देशभर वितण्डा मच्चाउने गरी वर्षा गराउने मौसमी प्रणाली अन्ततः नेपालबाट बाहिरिएको छ। 3 दिनसम्म भारी वर्षा गराएको न्यून चापीय प्रणाली आइतबार नेपालबाट बाहिरिएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। बंगालको खाडीबाट विकसित भएर भारत हुँदै नेपाल भित्रिएको यो प्रणाली बाहिरिएसँगै मनसुन कमजोर भई मौसममा सुधार आइसकेको विभागको भनाइ छ। असोज 17 गते साँझदेखि असोज 19 गते बिहानसम्म मनसुन सक्रिय रहँदा मधेस र बागमती प्रदेशका अधिकांश ठाउँमा भारीदेखि अति भारी तथा कोशी प्रदेशका धेरै स्थानमा मध्यमदेखि अति भारी वर्षा भएको थियो। सो अवधिमा सबैभन्दा बढी वर्षा रौतहटको महेशपुर केन्द्रमा 358 मिलिमिटर मापन गरिएको छ। न्यूनचापीय प्रणाली बाहिरिए पनि नेपालबाट मनसुन भने बाहिरिसकेको छैन। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिख भए पनि यसपटक केही ढिला गरेर बाहिरिने विभागले आकलन गरेको छ।